काम छैन, मोबाइल चलायो बस्यो भनौँ भनेदेखि पनि तपाईँको आफ्नै पसल हो है, दुईटा चाउचाउ दिन त। शत्रुको आँखा लागेर भिडियो नचले हो कि शत्रुको आँखा नलागेर भिडियो नचले हो, कन्फ्युजन भयो।
होइन होला, के हो?
होइन, यो बाटोमा के गाडेको छ है यस्तो बेला बेलामा आउँदै खन्दै छोड्दै गर्दै। ए है, यतातिर यस्तो खतम बनाएको कि रोड, हप्ता हप्ता दिनमा आउँदै खन्दै अनि छोडिदिँदै। Hey, what's up beautiful people, after long time, कति दिन भयो गाइस, कति दिन भयो भ्लग नबनाएको मैले, oh my God। अनि आज चाहिँ बिहान बिहानै ठडुङ ठुडुङ बजिसक्यो मेरो घरबेटी दाइसँग भनेर भन्नु पनि घरबेटी दाइ बोल्दै बोलेन। बिहान नुहाउन लागेको पानी त यति आइरहेको थियो बाथरुममा है, एउटा टाउको नुहाउनु आउनुमा कि 15-20 मिनट लाउनु भनेर घरबेटी दाइ भनेर ठुल्ठुलो स्वरमा कराएको, माथिबाट बोल्दै बोलेन। मैले तलबाट सोधिदिएको, अनि किन बोलाएको भनेर मम्मीले भने यति आइरहेको छ पानी, कति बेला नुहाएर सक्नु, यहाँ नुहाउनु लाग्यो धारा पानी यत्रो छ भनेर भनेको, माथि सुने क्या हतार हतार पानी ठुलो भनेको। यसरी पानी सानो किन बनाउनु हुन त यतातिर प्रब्लम छ है गाइस। अहिले अब पानी वर्षाको कारणले गर्दा पानीको मुहान चाहिँ फोहोर भइरहन्छ, अनि त्यही भएको कारणले पनि दिन बिराई बिराई आउँछ कि पानी, अनि एक दिन थापेको पानी दुई दिन पुऱ्याउनु पर्छ यहाँ। त्यही भएर घर डेली सानो बनाएको तल यहाँ टाउको नुहाउनु टाइम लाग्छ कि तिनीहरू ड्युटी जानु अन्त दिनमा एक बाल्टी पानी युज गर्ने हो, कति पर्खेर युज गर्ने भन्ने भएर त्यो भनेको थिएँ। हस्, अब त्यही हो आजको कारणमा। अनि आज चाहिँ धेरै दिनपछि भ्लग बनाउँदैछु म इन्स्टा 360बाट। सो अहिले भने हामी भ्लगको मध्यान्तरतिर चढौँ। अहिले चाहिँ म खाना खान लागेको छु। कहाँ छु भन्दाखेरि गाडीमा छु, त्यही नि अफिसमा होइन। यहाँनिर एक बोडी आलु, त्यस पछाडि यो खाना भइहाल्यो, यो खोर्सानी, यो खोर्सानी देखेर नि गाइस खाना चाहिँ खाउँ खाउँ लाग्छ क्या, हुन्छ नि। यो खोर्सानीको त्यत्रो पावर हुन्छ क्या। यो खोर्सानी कहाँको थाहा छ? हाम्रै रुम बाहिरको हो त्यो। हामी मम्मीले नै क्रेटमा खोर्सानी 2 सिजन खाइसक्यौँ हामीले खोर्सानी। म त पोहोर पनि खाथ्यौँ, यसपाला पनि। साथमा नि यहाँ सौरभ जोशीको भ्लग देखिरहेको छु म चाहिँ। भन्दा अप्ठ्यारो लाग्ला होइन, कस्तो सुन्ने होला के होला होइन, बट मेरो हरेक दिनको सुरुवातमै मैले डेली हेर्छु भने क्या, हेर्ने मैले यति बेलै हो। मेरो 10 देखि 11 टाइम चाहिँ गाडीमा बसेर हेर्छु भ्लग हेर्छु, अरू अरू साथीहरूको भ्लग हेरिदिन्छु होइन, आफन्त साथीहरूको पनि भ्लग भइरहन्छ नि त, जुन मेरो पनि हेर्छु, उनीहरूले पनि बनाइरहन्छ, उनीहरूको हेर्छु, कुनै सोजहरू हेर्छु होइन। अनि यहाँ दाल पनि छ होइन, अनि यो खाना भइहाल्यो। मेरो यहाँ हालत यस्तो खराब छ, यहाँनिर मोबाइल चार्ज हालिरहेको छु यो चाहिँ, अनि दुईवटा दुईवटा केबल पनि बोकेको छु, चस्मा यहाँ भइहाल्यो। यो दुईवटा दुईवटा केबल चाहिँ किन भन्दाखेरि चाहिँ यो हो टाइप सी होइन, यसले चाहिँ मोबाइल भयो, त्यस पछाडि अर्को अब एडप्टरहरू, कानमा लाउने एयरफोनहरू चार्ज गर्नुपर्छ, अनि यो मोबाइल चार्ज गर्नुपर्छ होइन, अनि आइफोनको लागि चाहिँ यो आइफोन मात्रै भइहाल्यो। अनि अहिले चाहिँ मैले भ्लग चाहिँ क्यामेराबाट बनाइरहेको छु, त्यस्तो राम्रो आइरहेको छैन होला, यहाँ त राम्रो देखिरहेको छ, बट राम्रो देखिन्न कि फेरि एडिट गर्दा गर्दा। सो अहिले भने खाना खाउँ, यो खोर्सानी देखेर मलाई खाउँ खाउँ लागिसक्यो। अहिले 10:15 भयो बिहानको। होइन, यो बाटोमा के गाडेको छ है यस्तो बेला बेलामा आउँदै खन्दै छोड्दै गर्दै। ए है, यतातिर यस्तो खतम बनाएको कि रोड, हप्ता हप्ता दिनमा आउँदै खन्दै अनि छोडिदिँदै, कहिले पानी भनेको छ, कहिले अन्डरग्राउन्ड बिजुली भनेको छ, जताततै। यतातिर पनि सबैतिर यति राम्रो पिच बनाएको थियो कि बल्ल बल्ल सबै खतम बनाइदियो। अब यो 3-4 महिनामा यो खनेर छोडेको, कहिले पिच गर्ने थाहा छैन, खन्दै छोडिदियो जताततै। त्यो बेला बेलामा आउँदै खन्दै छोडिराख्छन् फेरि, एकैचोटि खनेर सबै काम सकेर अनि फेरि चालचुल भन्ने छैन क्या नेपालको विकास। तार हेर न, यो के हो, कहाँबाट झुन्डियो फेरि तार पनि। काम छैन, मोबाइल चलायो बस्यो भनौँ भनेदेखि पनि तपाईँको आफ्नै पसल हो है, दुईटा चाउचाउ दिन त बाजे, भेज चाउचाउ दिनु न दुईटा। ल छोडिदिनु छोडिदिनु, म आफै झिकेर लान्छु, भोलि दिन्छु ल पैसा भनौँ भनेदेखि पनि भेट हुँदैन है हाम्रो।
किन आउनु आउने अरू भेट भइहाल्छ नि। सधैँ नआए कसरी? ल
होइन, 5 रुपियाँ हेर्नु, 10 रुपियाँ होला।
ल त्यही भयो।
ल गएको ल बाजे, म बाजे एकदम बिजी छन्, एकछिन जिस्काइदिनु पऱ्यो भनेर भनेको। अहिले दिउँसोको 2:30 जति भयो, अनि म चाहिँ खाजा बनाएर खानु लागेको। चाउचाउ दुईवटा, एउटा त छ्याइ पनि हुँदैन, दुईवटा चाउचाउ खाउँ, त्यस पछाडि अलिक सास आउँछ। अनि केही कुराहरू भन्नु छ मलाई भ्लगमा। मेरो रिक्वेस्ट तपाईँहरूलाई, मान्छेहरू पानीमा बेसार हालेर भाइरल भइरहेछन् अहिले, ट्रेन्डिङ त्यही छ इन्स्टा टिकटकतिर। टक्क मोबाइलमा मोबाइल बाल्ने, गिलास साइडमा राख्ने, पानी हाल्ने, बेसार हाल्ने, पहेँलो रङ बनाउने, टिङ टिङ धुन राख्ने। म भने मरि मरि हप्ता दिन लाएर एउटा भिडियो बनाउँछु, सिरियल बनाउँछु, चल्दैन। त्यो नि टिमले गरेको काम, म मात्रै हो र। अब अरूको डाहा किन गर्छस्, ट्रेन्डिङ अनुसार चल्नु पर्यो नि भन्नुहुन्छ होला तपाईँहरूले, एकदमै सही हो। म रूढिबाजी तरिकाले चलिरहेको छु, अरू ट्रेन्डिङ चलिरहेछन्, त्यो पनि सही हो। तर गुनासो कानरी मैले भन्न खोजेको चाहिँ कानरी भन्दाखेरि आफन्त नै साँप भएर निस्किदिए क्या मेरो चाहिँ नि। यस्तो त जिन्दगीमा अनसक्सेस भन्ने चाहिँ कसरी थपाइन्छ भन्नुहुन्छ भनेदेखि जब आफन्तले पनि देखेर नदेखे जस्तो गर्छन् नि, अनि चाहिँ त्यति बेला चाहिँ म अनसक्सेस हो है भनेर तब बुझ्नुपर्ने रहेछ क्या। जब मैले मेहनत गर्छु फल पाउँदिनँ, यसको मतलब त्यो अनसक्सेस होइन रहेछ क्या। अनसक्सेस यो कारणले होइन रहेछ कि जब मैले गरेपछि फल पाउनै पर्छ, तर यो होइन रहेछ कि अरू कसैले मेरो प्रगतिमाथि वास्ता नगर्दाखेरि पनि के भनाइ थियो नि यार, शत्रुको आँखा नलागोस् भनेर भनेको थियो है। पहिला पहिला दिजुबाजेहरूले घरमा आशीर्वाद दिन्थे टिका लाएर, अहिले भिडियो नचल्दा त्यही शत्रुको आँखा भए पनि लाग्दिएको भए हुन्थ्यो भन्ने भइरहेछ। शत्रुको आँखा लागेर भिडियो नचले हो कि शत्रुको आँखा नलागेर भिडियो नचले हो, कन्फ्युजन भयो है। सिरियल एकदमै डाउन गइरहेछ। युट्युब भ्लग त मेरो रामनाम नै हुन लागिसक्यो होइन। अब चलाउनुको लागि के गर्नुपर्ने कसो गर्नुपर्ने तपाईँहरूको हातमा छ। अनि अर्को कुरा, फेसबुकमा तपाईँहरू कसैले रिक्वेस्ट पठाउनुहुन्छ भनेदेखि कृपया आफ्नो फेसबुक प्रोफाइल चाहिँ अनलक गरेको हुनुपर्छ है। कसैको फ्रेन्ड रिक्वेस्ट आउँछ, अब हेरेर रिक्वेस्ट एक्सेप्ट गरिदिउँ भनेदेखि प्रोफाइल लक हुन्छ होइन। त्यत्तिकै अरूले पठाएको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरौँ न त भनौँ भनेदेखि फेक आइडी हो कि के हो के हो बुझ्नै नसक्नु। अब भएभरको फेक आइडी यति धेरै भेला पारेको छ है, अनि त्यो चाहिँ अब जे भयो भने फेक आइडी के भयो त भन्नु होला होइन। तर फेक आइडी धेरै बनाएर के गर्नु, एउटा भिडियो हाल्यो, फोटो हाल्यो, फेसबुकतिर पनि त यसो कन्टेन्टहरू हाल्यो भनेदेखि 10 लाइक 100 भ्युज भन्दा आउँदैन। बेकारको त्यो फेक आइडी मात्रै थुपारेर के काम। त्यो भएको कारणले फेसबुकमा धेरैजनाको फ्रेन्ड रिक्वेस्ट आएको छ। अब आफन्तको आएको हो कि रिलेटिभको आएको हो कि अब हामीलाई चिन्नु हुनेहरूले रिक्वेस्ट गर्नु पठाउनु भएको छ कि प्रोफाइल लक गरेर पठाउनेहरूको चाहिँ एक्सेप्ट गर्न सकिन्न। मेन कुरा त्यो है। फेसबुकतिर कतिजना साथी बन्यौँ, जोड्यौँ, कुरा गरौँ भन्ने हुन्छ नि कतिको। अब त्यसो गर्दाखेरि फेसबुक प्रोफाइल लक छ भने कसरी खोलिरह्यो, त्यस्तै त्यस्तै गुनासोहरू छन् आजको भ्लगमा। गाइज अहिले चाहिँ म रुममा आइपुगेँ होइन, अनि आमै त रुममै छैनन्, आमै पुरै गायब। आज भ्लगमा आमैलाई पनि देखाउनु पऱ्यो भने कता गयो गयो, भाँडासाँडा माझेर यता राखेको रहेछ। अब मेरो काम भनेको अब रुममा आएर म केही अरू त केही गर्नै भ्याउँदिनँ। मैले लगभग लगभग त्यहाँ 6-7 वटा भ्लग खिचेर त्यतिकै छोडेको छु, एडिट गर्नै भ्याउँदिनँ, भ्याउँदै भ्याउँदिनँ। अहिले लगभग 6 बज्न लाग्यो होला होइन। अब त्यही एडिट गर्ने। राति आज त चाँडै गएर हिजो नि 12-1 बजी आएर सुतेको है, बिहान 6 बजी उठेको, निन्द्रै पुगेन। आज चाहिँ 10 बजीसम्म एडिट गर्ने अनि सुत्ने होइन। अब भने कामतिर लागौँ, अरू त के छ र होइन जिन्दगीमा है। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया एकदम मायाको अपेक्षा गरेका छौँ है।
आफन्तहरूले नै मलाई मतलब सपोर्ट गर्दैनन् भनेदेखि धेरै टाढाको मान्छेहरूले झन् कस्तो व्यवहार गर्लान् भन्ने कुरो भयो क्या। मेरै गाउँकै मान्छेले मात्रै भिडियो हेरिदिए भनेदेखि पनि 1000 भ्युज त आउँछ हौ यार। भिडियो अब सेयर गर्न, लाइक कमेन्ट गर्नुको त कुरै छैन है। भिडियो समेत हेरिदिँदैनन् आफन्त चिनेकाहरूले। थाहा छ यसले भ्लग बनाउँछ, यसले सिरियल बनाएको छ भन्ने सबैलाई थाहा छ होइन, तर कसैले पनि वास्ता गरिदिँदैनन् के। ए साथीहरू, ए दाई, ए भाइ, मेरो भिडियो हेरेर मात्रै होइन कि सेयर पनि गरेर सपोर्ट गरे पो भोलि पर्सि आएर हाम्रो गाउँका केटोले गर्थ्यो है भन्ने पनि होस् न हो। अन सबैको एउटै होइन र सम्मान त।